हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो एक कोठे घरको डिजाइन लिएर आइसकेको छु, जसमा हामी हेर्न सक्छौं एउटा बेडरुमको साथै एउटा किचन, सानो बरन्डा र टोयलेट बाथरुम सबै डिजाइन गरिएको छ। साथीहरु तपाईहरु सानो परिवारको हुनुहुन्छ अर्थात् दुईजनाको परिवारको हुनुहुन्छ भने र एकदमै कम खर्चमा बन्ने घरको डिजाइन खोजीमा हुनुहुन्छ भने ल हेर्नुस् त, तपाईहरुको लागि यो घरको डिजाइन एकदमै महत्त्वपूर्ण हुन सक्छ। तपाईहरु एकदमै कमभन्दा कम खर्चमा यो घर निर्माण गर्न सक्नुहुन्छ है त। ल सर्वप्रथम म तपाईहरुलाई घरको चारतिरको मोहडा देखाउँछु, त्यसपछि हामी घरको लेआउट हेरौँला र डाइमेन्सन हेर्दै हेर्दै हामीले यो घर बनाउँदा कति खर्च लाग्छ ती सम्पूर्ण कुराहरू हेर्नेछौँ है त। यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरू, जहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो फ्रन्टमा चाहिँ किचन देखिएको छ र यतापट्टि हेर्नुहोस् त यो चाहिँ हाम्रो बेडरुमको ढोका राखिएको छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम डिजाइन गरिएको छ हैन। र यतापट्टि हेर्नुहोस् त हाम्रो यो चाहिँ राइट एलिभेसन रहेको छ। राइट एलिभेसनबाट तपाईँहरूले क्लियरली हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बेडरुमको ढोका रहेको छ र यो चाहिँ हाम्रो किचन रहेको छ भने यतापट्टि हेर्नुहोस् त यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन है त। ब्याक एलिभेसनमा हामीले यहाँ एउटा मात्रै झ्याल प्रोभाइड गर्छौँ र यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ। त्यसै गरी साथीहरू अब चाहिँ हामी हेर्छौँ घरको भित्री लेआउट के कस्तो रहेको छ है त। ल हेर्नुहोस् त यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। मैले तपाईहरुलाई टपबाट देखाउन चाहेँ। यो चाहिँ हाम्रो घरको टप भ्यू र यो चाहिँ स्टेप्स प्रोभाइड गरिएको छ, जहाँबाट हामी बरन्डामा जान्छौँ र बरन्डाबाटै हामी किचन पनि जान सक्छौँ अथवा बेडरुममा पनि जान सक्छौँ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ है त। र यसको लम्बाइ चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू टोटल हाम्रो यसमा लेन्थ ब्रेथ कति राखेको छ हेर्नुहोस् है त। हाम्रो यसमा लेन्थ जम्मा 24 फुट बाहिरी लम्बाइ राखिएको छ। ल हेर्नुहोस् त 24 फुट राखिएको छ। त्यसै गरी साथीहरू यो हेर्नुहोस् त बरन्डा बाहेक मैले तपाईँहरूलाई यसमा एक्सप्लेन गरेँ 7 फुट 5 इन्ची हाम्रो किचनको चौडाइ राखिएको छ। त्यसै गरी साथीहरू हामीले अब यतापट्टि हेर्नुहोस् त बेडरुमवाला एरियाको चौडाइ कुरा गर्नु पर्यो भने 12 फुट राखिएको छ है त। र अब चाहिँ हामी लम्बाइ चौडाइ जानिसक्यौँ। त्यसै गरी अब चाहिँ यसमा हामीले घर बनाउँदा हामीलाई थाहा हुनुपर्ने भनेको घरको भित्री डाइमेन्सन पनि हो अथवा रुमको डाइमेन्सन के कति राख्ने, बरन्डाको डाइमेन्सन के कति राख्ने। ल हेर्नुहोस्, ध्यान दिनुहोस्, मैले तपाईँहरूलाई त्यही भन्न जाँदैछु। यो चाहिँ हाम्रो बरन्डा राखिएको छ साथीहरू र बरन्डाको लम्बाइ चौडा कति राख्ने त भन्दा ल हेर्नुहोस् त यो चाहिँ हाम्रो बरन्डा पोर्सनको लेन्थ क्लियर स्पान 11 फुट 9 इन्ची राखिएको छ र यसको चौडाइ हेर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् त 4 फुट 7 इन्ची हाम्रो बरन्डाको चौडाइ पनि राखिएको छ। त्यसै गरी साथीहरू हामीले अब बरन्डाबाट देखिने ओपनिङहरू के के रहेको छ त ल हेर्नुहोस् त किचनमा जाने हाम्रो एउटा ढोका र एउटा झ्याल राखेको छ। झ्यालको साइज हामी 4 फुट हाइट राखेर 5 फुट लम्बाइ राख्छौँ र ढोका 3 फुट बाई 7 फुटको राख्छौँ किचनको लागि। र किचनको लम्बाइ चौडाइ भित्री स्पानमा कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त यसको लम्बाइ कति राखिएको छ त यसको लम्बाइ क्लियर स्पानमा साथीहरू 11 फुट 4 इन्ची राखिएको छ र यसको चौडाइ हामी 6 फुट 7 इन्चीको प्रोभाइड गर्छौँ भित्री क्लियर स्पान, जसमा तपाईँहरूले यसरी किचन र्याकहरू सेट गर्न सक्नुहुन्छ हैन। र यहाँबाट तपाईहरुले एउटा मजाले चिम्नी जुन किचनबाट धुवाँ निकाल्ने हुन्छ त्यो चाहिँ सेट गर्न सक्नुहुन्छ। यो चाहिँ मैले यसमा सो गरेको छैन, तपाईहरुले त्यही हिसाबले सो गर्न सक्नुहुन्छ अथवा राख्न सक्नुहुन्छ। बाँकी कुरो आउँछ यो बेडरुमको त ल हेर्नुहोस् त बेडरुममा तपाईहरुले देख्न सक्नुहुन्छ यसमा हाम्रो एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको र एउटा भेन्टिलेसन पनि छ है ढोकाको माथि। तपाईहरुले आफ्नो रिक्वायरमेन्ट हिसाबको भेन्टिलेसन राख्न सक्नुहुन्छ अथवा तपाईको नजिकैको मार्केटमा जुन साइजको पाउँछ 1 बाई 1.5 को अथवा 1.5 बाई 1.5 को त्यही साइजको पनि तपाईहरुले राख्न सक्नुहुन्छ हैन। यो चाहिँ हाम्रो भेन्टिलेसन प्रोभाइड गर्ने हैन, हावा छिर्नको लागि मात्रै हुन्छ। र यतापट्टि हेर्नुहोस् त यो चाहिँ हाम्रो एउटा झ्याल पनि राखिएको छ। झ्यालको साइज हामी राख्छौँ 4 फुट बाई 5 फुटकै, 4 फुट हाइट राखेर 5 फुट यसरी लम्बाइ प्रोभाइड गर्छौँ। र यसको भित्री साइजको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त रुमको लम्बाइ 11 फुट 4 इन्ची राखिएको छ र यसको चौडाइ क्लियर स्पानमा कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त 11 फुट 2 इन्ची हाम्रो यसको चौडाइ हुने भयो है त। र यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ। टोयलेट बाथरुममा हामी एउटा ढोका प्रोभाइड गर्छौँ र एउटा भेन्टिलेसन प्रोभाइड गर्छौँ र ढोकाको साइज हामी यसमा 7 फुट हाइट राख्छौँ र 2.5 फुट मात्रै चौडाइ राख्छौँ अथवा तपाईँहरूले 3 फुट पनि राख्न सक्नुहुन्छ, तर मैले यहाँ चाहिँ 2.5 फुट मात्रै गरेको छु। र यसरी तपाईँहरूले एउटा भेन्टिलेसन राख्न सक्नुहुन्छ। भेन्टिलेसन मैले यहाँ घरको फ्रन्ट फेसमा राखेको छु, तपाईँहरूले ब्याक फेसमा यसरी यो टोयलेट बाथरुमको ब्याक फेसमा पनि राख्न सक्नुहुन्छ। यसको साइज मैले यहाँ 3 फुट लम्बाइ राखेर 1.5 फुट हाइट राखेको छु। र यसको क्लियर स्पान, टोयलेट बाथरुमको क्लियर स्पानको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त यसमा हामी 6 फुट 2 इन्ची भित्री लम्बाइ राख्छौँ भने चौडाइ यसमा भित्री 4 फुट क्लियर राख्छौँ। र यसरी सर्टेन पार्टमा ल हेर्नुहोस् त, यसरी सर्टेन पार्टमा तपाईहरुले कोमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सनमा नुहाउनुको लागि सावर सेट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घरको लेआउटको साथसाथै घरको बाहिरी डाइमेन्सन र भित्री डाइमेन्सन थियो। र यसरी हामीले यो घर सेम डाइमेन्सनको बनाइसकेपछि यसले टोटल प्लिन्थ एरिया कति क्याप्चर गर्छ, कति गर्छ भने 319 स्क्वायर फुट यो घरले कभर गर्छ। र 319 स्क्वायर फुटमा हामीले यो घर बनाउँदा कति खर्च जान्छ ती सम्पूर्ण कुराहरू हामी केही बेरभित्रमै हेर्नेछौँ। र यो घर बनाउँदा हामीले यसको वाल थिकनेस कति राख्ने त भन्दा ल हेर्नुहोस् त, मैले कस्ट मिनिमम भन्दा मिनिमम जाओस् भनेर यसमा मैले टोटल वाल थिकनेस 5 इन्च थिकनेसकै राखेको छु, 5 इन्चकै राखेको छु। र यसमा हामीले घर बनाउँदै गर्दा निर्माण गर्ने बेलामा ठाउँ ठाउँमा इँटाकै पिलर राख्नुपर्ने हुन्छ र त्यो पिलर हाम्रो 10 इन्च बाई 10 इन्चको हुन्छ। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, एउटा पिलर हाम्रो यहाँ हुन्छ, एउटा कर्नरमा हुन्छ, त्यसै गरी यो कर्नरमा हुन्छ, एउटा यो कर्नरमा हुन्छ, सेन्टरमा पनि हुन्छ हैन। त्यसै गरी कर्नर कर्नर सेन्टरमा हुन्छ है त। यसरी चाहिँ हाम्रो 10 इन्चको पिलर राखिन्छ। र अब कुरो आउँछ हामीले यो घर बनाउँदा मेटेरियल के के प्रयोग गर्ने त। ल हेर्नुहोस् त, हामीले जति वालहरू अहिले हेऱ्यौँ है त, हाम्रो चौतर्फी वाल लगाइएको छ र वालको थिकनेस हामीले यसमा जानिसक्यौँ। र वाल लगाउँदा हामीले इँटाको वाल लाउँछौँ है त, इँटा सिमेन्टको गारो लगाउँछौँ। त्यसै गरी माथिबाट छाना हाल्नु पर्यो भने यसमा हामीले छाना के को हाल्ने त भन्दा हेर्नुहोस् त, मैले चाहिँ यसमा युपिभिसी रुफिङ देखाएको छु। तपाईँहरूले यसमा सिजिआई सिट अथवा जस्ता पातको पनि हाल्न सक्नुहुन्छ र यसरी तपाईँहरूले मिनिममभन्दा मिनिमम कस्टमा तपाईँहरूले यो घर निर्माण गर्न सक्नुहुन्छ। तपाईँहरू सानो परिवारको हुनुहुन्छ भने तपाईँहरूको लागि यो घरको डिजाइन बेस्ट अप्सन रहेको छ। अब कुरो आउँछ साथीहरू यसको बजेटको। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई यसमा जानकारी गर्न चाहेँ। यो घर चाहिँ मैले रफ एस्टिमेटको आधारमा डिजाइन गरेँ, सरी एस्टिमेट, यो घरको मैले रफ एस्टिमेट गरेको छु, तयार गरेको छु। डिटेल एस्टिमेट तपाईँहरूलाई चाहियो भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई डिटेल एस्टिमेट गरेर प्रोभाइड गर्न सक्छु। र यो घर तपाईँहरूले 7 देखि 8 लाखसम्म पुरै जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै फिनिसिङ गर्न सक्नुहुन्छ। हस् त, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र एउटा कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो जुन मैले तपाईँहरूलाई कस्ट सुनाएँ 7 देखि 8 लाखसम्म, त्यो चाहिँ एरिया हिसाबले पनि डिपेन्ड गर्छ है त, कस्ट भ्यारी गर्छ, कम बेसी हुनसक्छ। फर इक्जाम्पल हामीले तराई फाँटा बनाउनु पऱ्यो भने त्यहाँ चाहिँ अलिकति कमै खर्च लाग्छ, किनभने हामीले यहाँ पाउने इँटा भयो, त्यसै गरी अन्य जस्ता भयो, रड भयो, सिमेन्ट भयो, बालुवा भयो, त्यो ढुवानीमा हाम्रो कम खर्च जाने भएकोले यहाँ चाहिँ अलिकति कम खर्चमा बन्न सक्छ। त्यसै गरी तपाईँहरू दुर्गम क्षेत्रमा अर्थात् जहाँ भेहिकल सजिलो तरिकाले पुग्न सक्दैन, रोड नेटवर्क कमजोर छ भने त्यहाँ चाहिँ हाम्रो ढुवानी महँगो पर्न जान्छ हरेक कुराको। सो that तपाईँहरूलाई त्यहाँ चाहिँ अलिकति घर बनाउँदा एक्सपेन्सिभ पर्न सक्छ। र तपाईँहरूले ठ्याक्कै जुन लोकेसनमा घर बनाउनुहुन्छ त्यो लोकेसनमा कति खर्च जान्छ भनेर बुझ्न चाहनुहुन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर म डिस्क्रिप्सन बक्समा प्रोभाइड गरेको हुन्छु हैन, त्यहाँबाट तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूको घरको डिटेल एस्टिमेट गरेर प्रोभाइड गर्न सक्छु है त। हस् त, धन्यवाद, thank you. Next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.